जनता समाजवादी पार्टी जसपा नेपालले जेठ 28 देखि 30 गतेसम्म जनकपुरधाममा गर्ने एकताको महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। महाधिवेशनको जानकारीका लागि जनकपुरधाममा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रथम राष्ट्रिय महाधिवेशन कार्यतालिका पनि सार्वजनिक गरिएको छ। यही जेठ 28 गतेदेखि 30 गतेसम्म जनकपुरधाममा गर्न लागेको महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष सीके राउतलाई निमन्त्रणा पठाएको बताइएको छ। अहिलेसम्ममा केन्द्रका नेताहरूमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लव महाधिवेशनमा आउने निश्चित भएको छ। जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन यही जेठ 30 गते हुनेछ। जसपा नेपालको प्रतिनिधि तथा पर्यवेक्षकहरूको रजिस्ट्रेसन कार्य आइतबारदेखि सुरु भएको छ। महाधिवेशनमा सहभागी हुने मधेस प्रदेशका प्रतिनिधि तथा पर्यवेक्षकहरूले जेठ 26 र 27 गते बेलुकी 5 बजेसम्म दर्ता गरिसक्नुपर्ने जनाइएको छ। जसपा नेपालको केन्द्रीय निर्वाचन समितिले प्रतिनिधि तथा पर्यवेक्षकका लागि दर्ता शुल्क 1500 रुपैयाँ निर्धारण गरिएको छ। त्यस्तै 2 प्रति पासपोर्ट साइजको फोटो समेत माग गरिएको छ। सो कार्यतालिका अनुसार जेठ 28 गते दिनको 1 बजे मतदाताको नामावली प्रकाशित गर्ने, जेठ 29 गते बिहान 10 बजेदेखि 12 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुने जसपा नेपालका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताए। जेठ 29 गते नै 12 बजेदेखि 2 बजेसम्म मनोनयन पत्र माथि पर्ने दावी विरोध दर्ता गर्ने, जाँचबुझ गर्ने कार्य हुने र त्यसै दिन 4 बजेसम्म सो उपर निर्णय गरिनेछ। जेठ 30 गते बिहान 8 बजेदेखि 5 बजेसम्म मतदान कार्य हुने जसपा नेपालका केन्द्रीय समितिको निर्वाचन समापनपछि सबै पदको लागि मतगणना एकै पटक हुनेछ, उनले बताए। आयोजित पत्रकार सम्मेलनमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको पार्टी विभाजन नभएको दावी गरेका छन्। जनकपुरधाममा शनिबार प्रेस मञ्च नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले जसपा नेपाल विभाजन नभएको दावी गरेका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष यादवले राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई यताबाट उता गरिए पनि पार्टी यथावत रहेको बताए। केही नेताहरूलाई राज्यले मोहरा बनाइएर चोट्याउनुलाई विभाजन भन्न नमिल्ने उनको भनाइ थियो। उनले कुनै राजनीतिक तथा सैद्धान्तिक मतभेद नभएको भन्दै मन्त्री बन्न र धन कमाउन नेताहरू चोटिएको आरोप लगाए। निर्वाचन आयोगलाई समेत घोक्र्याएर जनता समाजवादी पार्टी एकै दिनमा दर्ता गरिएको उनले बताए। अध्यक्ष यादवले भने स्रोत साधनको दुरुपयोग गरेर निर्वाचन आयोगलाई समेत घोक्रे ठ्याक लगाएर राति निवेदन दिने अनि बिहानै दर्ता गर्ने यस्तो नेपालको इतिहासमा कहिल्यै भएको थिएन। घोक्र्याइएर पार्टी फुटाइयो भनेर जुन प्रचार गरियो त्यो अत्यन्त निन्दनीय र गलत कार्य हो। उनले आगामी दिनमा संघीयता तथा समावेशिताका पक्षधरहरूसँग सहकार्य र गठबन्धन हुन सक्ने बताए। अध्यक्ष यादवले भारत सहित 11 देशका राजदूतलाई फिर्ता बोलाएर सरकारले देशको अन्तर्राष्ट्रिय स्तरमा छवि बिगारेको टिप्पणी गरे। उनले विभिन्न देशबाट राजदूत फिर्ता बोलाउने सरकारको निर्णयको आपत्तिजनक रहेको भन्दै विरोध गरे। अध्यक्ष यादवले भने कतिपय मुलुकमा हाम्रो देशको लागि लाजमर्दो अवस्था छ। भोलि भारतको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा निम्तो पाएर प्रधानमन्त्री जाने र राजदूतलाई एक दिन अगाडि फिर्ता बोलाउने यो भनेको अत्यन्तै गलत हरकत हो। देशलाई नै बेइज्जत गराउने काम सरकारले गरेको छ। उनले अघि थप्दै भने राजदूत फिर्ता बोलाउने सरकारको निर्णय कूटनीतिक मर्यादा विपरीत छ। देशको अन्तर्राष्ट्रिय छवि बिगार्ने काम भएको छ। यो गलत हो। हाम्रो पार्टी यसको विरोध गर्छ। उनले सरकारले ल्याएको बजेट आग्रह पूर्वाग्रहबाट प्रेरित रहेको आरोप लगाए। अध्यक्ष यादवले सरकारले ल्याएको अहिलेको बजेट तराई मधेस विरोधी र पूर्वाग्रही भएको बताए। सरकारको बजेट मधेस र मधेसीको विकासलाई आफ्नो विकास नमान्ने गरेको आरोप पनि उनले लगाए। उनले मधेस प्रदेशको सरकारबाट जसपा नेपाल बाहिरिएको सन्दर्भमा सरकार बन्नु र खस्नु लोकतान्त्रिक प्रक्रिया रहेको बताउँदै राजनीतिमा सरकार बन्नु र ढाल्नु खेल चलिरहने बताए। उनले उखु किसान र दुध किसानको रकम यथाशीघ्र भुक्तानी गर्नका लागि सरकारसँग आग्रह गरे। यता जसपाको एकता महाधिवेशनमा विभिन्न देशबाट पाहुनाहरूलाई निम्तो पठाइएको छ। जेठ 28 गतेदेखि मध्य प्रदेशको राजधानी जनकपुरधाममा सुरु हुने एकता महाधिवेशनमा सहभागी हुन मलेसिया, अजरबैजान, स्पेन र इन्डोनेसियाबाट आउने अतिथि काठमाडौँ आइपुगेको जसपा नेपालले जनाएको छ। भारतबाट आउने अतिथिहरू भने बिहारको दरभंगासम्म आउने र त्यहाँबाट सडक मार्ग हुँदै जनकपुरसम्म आउने जसपा नेपालका विदेश विभाग प्रमुख अर्जुन थापाले जानकारी दिए। मलेसियाको डेमोक्रेटिक एक्सन पार्टीका युवा नेता नूर रहिम बिन निसार, भारतीय समाजवादी पार्टीका नेता एवं सामाजिक चिन्तक डाक्टर सुनिलम महाधिवेशनमा आतिथ्यका लागि निम्त्याइएको उनले बताए। त्यस्तै स्पेनिस सोशलिस्ट वर्क्स पार्टीका अन्तर्राष्ट्रिय संयोजक रिकार्ड टोरेल, भारतका सोशलिस्ट पार्टीका प्रवक्ता मनीष सिंह, राष्ट्रिय जनता दलका प्रवक्ता आलोक मेहता, भारतीय कंग्रेसका नेता बीआर पाटिल र सोही पार्टीका प्रवक्ता उदित राज समेतलाई आतिथ्यका लागि निम्त्याइएको उनले बताए। त्यस्तै अजरबैजान पार्टीका सांसद इस्माइलोभ साहिन, प्रोग्रेसिभ एलायन्स र सोशल डेमोक्रेटिक एलायन्सका प्रतिनिधि पनि महाधिवेशनमा आतिथ्यका लागि सहभागी हुने उनले बताए। चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिलाई निम्त्याए पनि नआउने जानकारी दिँदै उनले सो पार्टीले जसपालाई महाधिवेशनको सफलताको शुभकामना सन्देश पठाएको बताए। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, लोसपा नेपाल, राप्रपा लगायतका दलहरूलाई पनि निमन्त्रणा पठाइएको छ।